बजारलाई छोड्नुपर्ने कुरा हो। तर यहाँ त्यही भएर हामी फेरि एकतिर कुरा गर्छौँ राष्ट्र बैंकको माइक्रो म्यानेज भयो नराम्रो भयो भन्छौँ, यतापट्टि भन्छौँ सेबोनले माइक्रो म्यानेज गर्नु पऱ्यो भन्छौँ। So which is right? Right के हो त नि अब? त्यसकारण राइट के हो भने राइट भनेको कन्सिस्टेन्सी हो। हाम्रो बिहेभियरमा, हाम्रो सोचमा, हाम्रो एप्लिकेसनमा र हाम्रो फिलोसफीमा कन्सिस्टेन्सी आउनुपर्छ। कन्सिस्टेन्सी कहिल्यै पनि डगमगाउनु हुँदैन। मैले बजारको बारेमा इकोनोमीको जुन यात्रा छ, बाटो छ, नेपालको इकोनोमिक एस्पेक्टमा धेरै कुराहरू, नीतिहरू हामीले गलत लिएका छौँ, सुधार्नु पर्नेछ, मैले बारम्बार भन्ने गरेका छु। त्यसकारण तर मेरो आफ्नो फिलोसफी चाहिँ कन्सिस्टेन्ट छ। यो कुरा गलत छन्, यो कुरा सही बाटोमा जानुपर्छ भन्ने हुन्छ, तर ओभरअल हाम्रो फिलोसफी चाहिँ करेक्ट हुनुपर्छ। जुन यो प्रिमियम र बुक बिल्डिङको भर्सेस भन्ने कुरा आयो, एक्चुअली भर्सेस पनि होइन वास्तवमा। मैले अघि भने जब समाजमा त्यो ऐना, समाजमा त्यो मेरिटको त्यो एउटा तपाईँको फ्याब्रिकमा, तपाईँको श्वास लिने तरिकामा जब त्यो प्रोफेसनलिजम हुँदैन भने खालि नीति निर्माणले मात्रै हामीले चाहेको प्रगति सम्भव हुँदैन। त्यसकारण हामीले चाहिँ पहिला एप्लिकेसनमा अब जोड दिनु पर्यो, किन दुइटै प्रणालीका आफ्ना प्रोज र कन्स छन्। बुक बिल्डिङका पनि असाध्यै सशक्त त्यसका सबल पक्ष छन्, त्यसका नकारात्मक पक्ष पनि छन् र नेपाल जस्तो देशमा अझ बढी हुनसक्छ। किनभने क्युआइबी मिल्दियो भने के गर्ने, त्यहाँ पनि त 60% मात्रै त चाहिँ क्युआइबी लिने हो, 40% त पब्लिक जानै पर्नेछ, के अरे जानै पर्नेछ। त्यसकारण त्यहाँ पनि त तपाईँको क्रस होल्डिङ हुनसक्छ, ती कुराहरूलाई पनि सेबोन र नेप्सेले हेर्नुपर्नेछ। त्यसकारण अहिले हामीले बुक बिल्डिङमा फेरि हाम्रो प्रायोरिटी पनि हो, तर यो विभिन्न पक्षको तपाईँको चाहिँ यो सेयर्ड रेस्पोन्सिबिलिटीले गर्दाखेरि हामीले केही कुराहरू अगाडि बढाउन सकेका छैनौँ। तर फाइनल स्टेजमा छन्, अब फाइनल स्टेजमा छन्। अब पहिलोपल्ट चाहिँ नेपालको क्यापिटल मार्केटको हिस्ट्रीमा बुक बिल्डिङले चाहिँ एउटा ब्रेक थ्रु पाउँछ र ब्रेक थ्रु पाएपछि हामीसँग त्यो सबल पक्ष पनि बजारमा आउँछन्। मैले अघि भने जस्तै सबै कुरामा हामी चाहिँ सकारात्मक पक्षलाई राख्ने, नकारात्मक पक्षहरूलाई हटाउनेमा चाहिँ हाम्रो जोड खास।
अनि प्रिमियम किन बुक बिल्डिङलाई ड्रप गरेर मान्छे प्रिमियममा आइरहेछ त? 27 लाख देखेको छ। 27 लाख पिपल 10 किता केही पनि that's nothing, 100को 200, 200, 300 ल्याउन what ever price. जब बुक बिल्डिङमा जान्थ्यो भने बुक बिल्डरहरू, क्वालिफाइड इन्स्टिट्युसनल इन्भेस्टर क्युआईहरू तुलनात्मक रूपमा कम्पनीको बारेमा विश्लेषण गरेर आजको अवस्था, भोलिको अवस्था, हिजो के थियो, आज के छ, भोलिको अवस्था समेत विश्लेषण गरेर प्राइस कोट गर्ने थिए। त्यो कोट गरिसकेको प्राइसले इन्डिभिजुअललाई पनि के गर्ने थियो भन्दा गाइड गर्ने थियो, एक ओहो यो रहेछ नि, मैले सोचेको यस्तो थियो। आज हेर्नुहोस् त प्राइस कसरी भएको छ, 100 रुपियाँमा सेयर आउँछ, 2800, 3500, 4000 भन्छ, कहाँ गएर थामिने थाहा छैन के हो त्यसो प्राइस छ, अनि 4000बाट एकैचोटि 1500 आउँछ। यो अवस्था हाम्रो नीतिगत कारणले हामीले नीति अब आउनु आवश्यक, यही विकृति आइसकेपछि नीति आउनु पर्यो भन्ने एउटा कुरो मैले त्यहाँनिर गरेँ। अनि अर्को चाहिँ मैले त आजभोलि एउटा नारा बनाएको छु, अन्यथा नजाओस् है। र इन्स्टिट्युसनलाई राष्ट्र ब्याङ्कले गरेको नियम, तपाईँले आज कहीँ लोन पाउनुहुन्छ, इन्डिभिजुअल लोनको त सीमा हुन्छ नि। मैले आज पनि 12 करोडको सीमा फेरि भनिरहँदा व्यक्तिको लागि कम हो भन्दै भन्दिनँ मैले। के त्यही उद्देश्यले स्थापना गरेका, त्यही उद्देश्यले सही व्यक्ति संलग्न भएको कम्पनीले पनि त्यही नै नीति लागू हुने होला, हुनुपर्छ। त्यो पनि पुँजी बजार त्यो नीतिको कारण मैले हामी घटेको बजारमा यस्ता कुराले घट्यो भन्ने हामी असन्तुष्टि जाहेर गरेको हो। त्यस्तै गरेर राष्ट्र ब्याङ्कले पटक पटक लिएको माइक्रो म्यानेजमेन्ट, आज त प्रोडक्ट जति सबै वाणिज्य ब्याङ्कको प्रोडक्ट जति जति छ, यो कम्पनीलाई दे, यो नेटवर्क भएकोलाई दे, एक वर्ष नपुगेलाई दे, 152 दिन कति कार्यदिन नभएकोलाई दे, यसलाई नदे, यसलाई नदे, प्रोडक्ट पेपर राष्ट्र ब्याङ्कले बनाइदिने पुँजी बजारको। पुँजी बजारमा कति लगानी गर्ने ब्याङ्कहरू त मैले घरिघरि लाग्छ, ब्याङ्कका सिइओ त नेपाल राष्ट्र ब्याङ्कका साँच्चैकै कर्मचारी हुन् कि जस्तो पनि लाग्छ, किनभने प्रोडक्ट पेपर त उसले बनाएको छ, उसले इम्प्लिमेन्ट गरिरहेको छ। यस्ता कुराहरूले पुँजी बजारमा आरो तलमाथि हुन्छ नि, हाम्रो दुर्मति हो। न त पुँजी बजार चाहिँ स्वाभाविक रूपमा घट्छ बढ्छ, स्वाभाविक हो, स्वाभाविक।